हामीले प्रस्तुत गर्दैछौँ मिस वर्ल्डमा श्रृङ्खलाका 15 प्रतिस्पर्धीको विषयमा भिडियो तयार पारेका छौँ। यसपालिको मिस वर्ल्ड को बन्ने छ त भिडियो अन्त्यसम्म हेर्दै जानुहोला। चीनमा आगामी 8 डिसेम्बरमा 38औं मिस वर्ल्डको फाइनल राउन्ड हुँदैछ। नेपाली सुन्दरी श्रृङ्खला खतिवडाले प्रतियोगितामा आफ्नो बलियो उपस्थिति देखाइरहेकी छन्। यसपालि मिस वर्ल्डका दावेदारहरूको चर्चा गर्दा श्रृङ्खलाको नाम कसैले पनि छुटाएको पाइँदैन। युट्युब, अनलाइन पोस्टल र ब्लगहरूले विजेताको पूर्व अनुमान गर्ने क्रममा उनलाई अग्रस्थानमा राखेका छन्। मल्टिमिडिया अवार्डका लागि भइरहेको अनलाइन भोटिङमा त झन श्रृङ्खला अरू प्रतिस्पर्धी भन्दा निकै अगाडि छिन्। 23 वर्षकी श्रृङ्खलाले उपाधि जित्न नेपालमा चर्चा भए जस्तो सहज भने छैन। अनलाइन भोटिङ मार्फत मल्टिमिडिया अवार्डको विजेता बनेको खण्डमा प्रतियोगिताको सेमी फाइनलमा पुग्ने बाटो सहज हुनेछ, तर त्यसपछि सबै उनकै बलबुर्तामा भर पर्छ। यहाँ हामी विभिन्न युट्युब च्यानल र अनलाइनहरूले चर्चा गरेका मिस वर्ल्डका प्रमुख 15 दावेदारहरूको संक्षिप्त परिचय प्रस्तुत गर्दैछौँ। श्रृङ्खलाका प्रतिस्पर्धीहरू कविदेखि बक्सरसम्म छन्। जान्नुहोस्, यो भिडियो अन्त्यसम्म हेर्नुहोला को को छन् त ती प्रतिस्पर्धीहरू। माइबा कौके, फ्रान्स। 24 वर्षकी माइबा 5.7 फिट अल्की छिन्। उनी अङ्ग्रेजी र जर्मनी राम्ररी बोल्न सक्छिन्। Bachelor of international business and ड्रिम्सको पढाइ सिद्ध्याएकी उनको लक्ष्य भने नायिका बन्नु हो। उनी विभिन्न कठिन खेलहरूमा रुचि राख्छिन्। टप मोडल कम्पिटिसनको उपाधि जितेर उनी मिस वर्ल्ड सेमी फाइनलमा टप 30 मा प्रवेश गरिसकेकी छन्। माइबाको जीवन दर्शन छ, जसले केही पनि प्रयास गर्दैन उनीहरूले केही पनि हासिल गर्न सक्दैनन्। भानेसा पोन्स, मेक्सिको। उनी 26 वर्षकी हुन् र 5.7 फिट अल्की छिन्। उनी अङ्ग्रेजी र स्पेनिस बोल्न सक्छिन्। इन्टरनेसनल बिजनेसमा ब्याचलर डिग्री गरेकी भानेसा अहिले एउटा रिहेबिलिटेसन सेन्टरको बोर्ड अफ डाइरेक्टर छिन्। साथै उनी एक मोडल र प्रोग्राम प्रेजेन्टर पनि हुन्। उनको जीवन दर्शन छ, हामी सबैलाई एक अर्काको आवश्यकता छ। अनाही होर्माजाओल, चिली। 20 वर्षकी अनाही 5.7 फिट अल्की छिन्। श्रृङ्खला जस्तै उनी पनि इन्जिनियरकी विद्यार्थी हुन्। उनी अङ्ग्रेजीका साथै स्पेनिस पनि बोल्छिन्। भाषण, योगा र जुम्बामा उनी रुचि राख्छिन्। नाच्ने गाउने क्षमता पनि छ उनको। अनाहीको जीवन दर्शन छ, प्रेमपूर्वक गरिएको कुनै पनि कामको उच्च प्रतिफल प्राप्त हुन्छ।
Audio Jungle.
Katrina Rodriguez, Philippines. उनी 26 वर्षकी भइन्। 5.5 फिट अल्की छिन्। उनी फिलिपिनो तागालोगका साथै उनी अङ्ग्रेजी र स्पेनिस भाषामा पनि दखल राख्छिन्। उनले फिलोसोफी र बिजनेस एडमिनिस्ट्रेसन पढेकी हुन्। पीएचडी सिद्ध्याएर एउटा कूटनीतिज्ञ बन्ने क्याट्रिनाको लक्ष्य छ। टेक्वान्डोमा ब्ल्याक बेल्ट हासिल गरेकी उनी बक्सर पनि हुन्। योगा र हर्स राइडिङमा पनि उनको रुचि छ। क्याट्रिना भायोलिन बजाउन पनि पोख्त छिन्। उनको जीवन दर्शन छ, सङ्ख्या होइन गुणस्तरमा विश्वास गर।
Audio Jungle.
अनुकृति भास, भारत। उनी 20 वर्षकी छिन् र 5.5 फिट अल्की छिन्। दक्षिण भारतकी उनी एक व्यावसायिक मोडल हुन्। फ्रेन्च लिटरेचरमा ब्याचलर गरेकी अनुकृतिसँग 5 भाषाको ज्ञान छ। एक्रोब्याट र फ्रीस्टाइल डान्समा पनि उनी पोख्त छिन्। उनको जीवन दर्शन हो, भोलिको लागि उत्कृष्ट तयारी भनेको आज राम्रो गर्नु हो। भेरुस्का, भेनेजुएला। 17 वर्षकी उनी 5.8 फिट अल्की छिन्। उनी एक टेलिभिजनकी कार्यक्रम प्रस्तोता हुन्। एडभर्टाइजिङ टेक्निसियनमा स्नातक गरेकी भेनुस्का भेनेजुएलाको परम्परागत नृत्यमा पोख्त छिन्। कला र साहित्यमा पनि उनको दखल छ। जोन लेनोनको गीत इमेजिङ उनको फेभरेट हो। भेरुस्काको जीवन दर्शन छ, आफ्नो हरेक उपलब्धि अरूसँग सेयर गरौँ।
थुलिसा केही, साउथ अफ्रिका। थुलिसा 26 वर्षकी भइन्, 5.5 फिट अल्की छिन्। उनी एकाउन्टेन्टको रूपमा एक कम्पनीमा काम गर्छिन्। भविष्यमा आफ्नै इन्भेस्टमेन्ट कम्पनी खोल्ने उनको लक्ष्य छ। उनी पुस्तक पढ्न र स्टेजमा अभिनय गर्न पनि रुचि राख्छिन्। उनको जीवन दर्शन हो कहिल्यै हिम्मत नहार्नु, परिस्थितिसँग मुकाबिला गर्नु र अगाडि लम्किरहनु। मरिसा पाइगे, अमेरिका। 24 वर्षकी मरिसा 5.6 फिट अल्की छिन्। उनले अर्थशास्त्रमा डिग्री गरेकी छिन्। आफ्नै कम्पनी स्थापना गर्ने र पीएचडी अध्ययन गर्ने उनको लक्ष्य छ। उनी फुटबल खेल्नुका साथै ड्रम बजाउन पनि रुचि राख्छिन्। उनको विशेष प्रतिभा भनेको ओपेरा गाउनु र म्युजिकल थिएटर पनि हो। उनको जीवन दर्शन हो, तिमीलाई जति धेरै कुरा थाहा पाउँदै जान्छौ, थाहा नभएको कुरा थपिँदै जान्छन्। माओ पेरुई, चीन। माओ 26 वर्षकी भइन्। उनले मास्टर डिग्री गरेकी छिन्। शैक्षिक प्रविधिको निर्माण गर्ने एउटा कम्पनीको सहसंस्थापक र कार्यकारी निर्देशक हुन् उनी। भविष्यमा देशको शैक्षिक क्षेत्रको नेतृत्व गर्ने उनको लक्ष्य छ। उनी पियानो बजाउन, साइकल चढ्न र सङ्गीत धुन सुन्न मन पराउँछिन्। माओको जीवन दर्शन हो, सपना साथ सुत्नुहोस्, लक्ष्यको साथ बिउजनुहोस्। तायला कानुन, अस्ट्रेलिया। 23 वर्षीय तायला 5.5 फिट अल्की छिन्। भेटरिनरी नर्सिङमा उनले स्नातक गरेकी छिन् र भेटरिनरियनका रूपमा नै करियरलाई अघि बढाउन चाहन्छिन्। उनले आफ्नो घरमा 30वटा जनावर पालेकी छिन्। योगा र हाइकिङमा उनको रुचि छ। तायला कविता र गीत लेख्छिन् भने मेकअप आर्टमा पनि रुचि राख्छिन्। उनको जीवन दर्शन हो, ती कुराहरू गर जुन गर्न तिमीलाई डर लाग्छ। लाउरा ओसोरियो, कोलम्बिया। 22 वर्षकी लाउरा 5.6 फिट अल्की छिन्। उनी इन्डस्ट्रियल इन्जिनियरिङकी विद्यार्थी हुन्। स्पेनिस र अङ्ग्रेजी बोल्न सक्छिन्। उनका ठूला उद्योगहरूमा उत्पादन प्रक्रियाको क्रममा निस्कने फोहोरहरूलाई तह लगाउने उपायहरू खोज्ने उनको लक्ष्य छ। उनी cycling, kick boxing, skating, horse riding र कठिन खेलहरूमा रुचि राख्छिन्। नृत्यमा पनि उत्तिकै पोख्त छिन्। लाउराको जीवन दर्शन हो, यदि तिमी आफूमा विश्वास गर्छौ भने जे पनि हासिल गर्न सक्छौ।
Audio Jungle.
Alia नुर्साब्रिना, इन्डोनेसिया। 22 वर्षकी आल्या 5.5 फिट अल्की छिन्। इन्टरनेसनल रिलेसनमा स्नातक गरेकी उनी एक भिजुअल आर्टिस्टका रूपमा पनि काम गर्छिन्। पीएचडी गर्ने धोको राखेकी आल्या लेखिकाको रूपमा समेत प्रख्यात हुन चाहन्छिन्। उनको कविताको किताब प्रकाशित भइसकेको छ। पेन्टिङ, गायन र डान्समा पनि उनको अभिरुचि छ। गीत गाउँदै उनी पेन्टिङ गर्न सक्छिन्। आल्याको जीवन दर्शन हो, भाग्य र मेहनतको संयोगले परिणाम हासिल हुन्छ। सोलारिस डेला लुना, पानामा। 19 वर्षकी सोलारिस 5.5 फिट अल्की छिन्। उनी अहिले एउटा युनिभर्सिटीमा मार्केटिङ र अन्तर्राष्ट्रिय व्यापार पढिरहेकी छिन्। उनी एक डान्सर हुन् र भविष्यमा डान्सिङबाटै प्रख्यात हुने उनको धोको छ। उनलाई बक्सिङ, रनिङ, आर्ट र इतिहासमा समेत अभिरुचि छ। सोलारिसको जीवन दर्शन हो, तिमी आफ्नो सीमा आफै निर्धारण गर्न सक्छौ।
Audio Jungle.
Natalia Vladimirovna, Russia. Natalia 19 वर्षकी हुन् र उनले नेसनल युनिभर्सिटी अफ मेडिकल रिसर्चमा अध्ययन गरिरहेकी छन्। कस्मेटोलोजिस्ट, डर्माटोलोजिस्ट र प्लास्टिक सर्जन बन्ने उनको सपना छ। बाबु आमा सानैमा गुमाएकी उनलाई आन्टी र दाजुले हुर्काएका थिए। उनी मोडलिङ र नृत्यमा रुचि राख्छिन्। नाताल्याको जीवन दर्शन हो, जे हुन्छ राम्रोको लागि हुन्छ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? मिस वर्ल्डमा श्रृङ्खलाका 15 प्रतिस्पर्धीको विषयमा आज हामीले भिडियो तयार पारेका थियौँ। हामीले आशा गरौँ मिस वर्ल्ड श्रृङ्खला खतिवडा नै बन्नेछिन्। अहिलेसम्म पनि तपाईले हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नयाँ ताजा र रोचक जानकारीहरू सँगै रहनुहोला।
तपाई हाम्रो भेट अर्को अपडेटमा फेरि रहनेछ।